So alright guys, alright, good morning, सबैजनालाई स्वागत छ फेरि पनि आजको न्यू डे न्यू भ्लगमा है। गुड मर्निङ त अब हाम्रो आजको सुरुवात, आजको दिनको पहिलो भेट हो नि त गाइज, त्यही भएर गुड मर्निङ भन्दैछु होइन। भन्नलाई त हजुरको दिउँसोको 1 बजिसक्यो गाइज, 2 बजिसक्यो सरी। के गर्ने गाइज, आज त्यस्तै त्यस्तै भयो आज चाहिँ। अब म चाहिँ ट्याक्क अब उठेर नुहाइधुवाइ गरेर खानासाना चाहिँ अब मार्केट सार्केट भएर आएर अहिले खाना खाएर अब पेट पनि टुन्न बनाएर बसिरहेको होइन। र आज चाहिँ अब बिहानदेखि लाइन छैन क्या, लाइनले हैरान पारेको गाइज। हेर्नु न बाहिरको भित्र कस्तो अन्नमुष्टि छ यार, अँध्यारो छ यार भित्र यार पुरै यार गाइज यार, के गर्ने भन्नुहोस् त यस्तो अँध्यारोमा अब होइन। यहाँभित्र पनि यस्तो अँध्यारै छ पुरै, के गर्नै मिल्दैन कि अब टाइट। ल सो यता मेन भनेको अझ मेरो मछलीहरूलाई डेन्जरै रिक्सी भयो कि बिचरा, उनीहरूलाई अक्सिजनै पाउन गाह्रो भयो लाइन नचलेर। यो पानी पनि साफ गर्ने बेला भयो, यता नि यस्तै भयो है। ल सो त्यही नै हो गाइज। अब खानासाना नि खाइयो होइन, टन्न भयो। अब फेरि यसो मासतिर जान छ मार्केट, डाँडातिर जान छ होइन, मासतिर साइडमा यसो माहौल हेरिदिने हो गाइज त्यताको गाइज। ल ओके गाइज, ल यसो डाँडातिरको मासतिरको माहौल हेरिदिउँ न, धेरै दिन भयो होइन डाँडातिरको माहौल नहेरेको नि। ओके ल डाँडातिरै गएर भेट्ने त गाइज, टुक्क तरिकाले पोखरा भ्यू हेर्दै। Okay guys, let's go. ल गाइज हेर्नुहोस् है, हेर्नुहोस्, ठाडै उकालो निस्किँदैछु म चाहिँ अहिले अब टक्क लाएर। राइट, कडा भ्यू देखिन्छ अब एकछिनमा है गाइज। ल यताको बाटो हेर्नु नि कस्तो छ, पहाडको बाटो भनेको यस्तै हो कि गाइज, के गर्ने होइन। सुनसान जग्गा जग्गा खाँदै सुनसान इलाका अरे, इलाका प्रहरी कार्यालय भने यस्तो हो। त्यहाँदेखि यो बोल्दा बोल्दै होइन, हेर्नु नि कस्तो टर्निङ, गाडीहरू डेन्जर आउँछ कि। यो त अब टुरिज्म एरिया हो नि त गाइज, हजुरहरूलाई थाहा होला कि। ल हेर्नुहोस् पोखरा भ्यू, पोखरा भ्यू हेर्नुहोस् गाइज। ल ल गाइज, ल हेर्नुहोस् हेर्नुहोस् पोखरा भ्यू कस्तो खतरा देखियो यहाँबाट यार। फुल नि दामी रहेछ कि यहाँ चाहिँ, तिहारे फुल भन्छ के फुल भन्छ गाइज यसलाई, ल कमेन्टमा भन्नु होला है सबैजनाले। राइट, ल हेर्नुहोस् त पोखरा भ्यू कस्तो देखियो, खत्रै देखियो। ओए आमा हो नि, यो चाहिँ दामी देखिन्छ कि यहाँबाट चाहिँ पोखरा। यता पनि देख्न सक्नुहुन्छ, हेर्नु कहाँसम्म देखिन्छ पुरै। आमा हो नि। राइट, यताखेरि यस्तो जङ्गल छ पुरा होइन माथिसम्म। ल गाइज, ल अझै माथिबाट हेरिदिनेहरू कस्तो देखिँदो रहेछ। ल म पनि निस्केँ, माथि गएर हेरौँ न त। ठिन्न लागिरहेको घाम, तर त्यस्तो चर्को चाहिँ गर्मी चाहिँ भएको छैन है गाइज। ल केटाहरू पनि अगाडि निस्किसके, सर लाएर माछी जालैमा, ओ माछी जालैमा। घाम चाहिँ मिठो लागिरह होइन, तर पोलेको चाहिँ छैन कि घामले गाइज। कस्तो शीतलो छ। अब ध्वस्त बाटो आउँछ एकछिन, हेर्नु न यहाँनिर कस्तो छ कि बाटो, जति बनायो नि यस्तै हो यहाँको बाटो। हट। माछी जालैमा लैबरी लै लै माछी जालैमा। हट। हामी चाहिँ यहाँबाट साटै यता जाने गाइज। यो बाटो पहिला यस्तो ध्वस्तै थियो कि पुरै कसम। ल यहाँ त स्कुटर त होइन यति गाह्रो हुन्थ्यो लिएर आउनलाई, धकल्दै धकल्दै पछाडि आएर एकजनाले, अगाडिबाट एकजनाले धकल्नु पर्थ्यो यसलाई।
अहिले चाहिँ जोस ढलान गरेर यत्तिको राम्रो चाहिँ गराइदियो है। गाउँतिर आउने बाटो ल हेर्नुहोस्, यताको गाउँ कस्तो बवाल देखियो होइन, कोदी भन्छ है यसलाई चाहिँ। दामी छ ठाउँ चाहिँ ल। राइट, कडा बाटो चाहिँ पुरै ढलान हान्दै रहेछ यता। अन्त कोदो डेन्जर कोदो, कोदो फलेर कोदो टिप्दै खाने आज यता दिदी बहिनीहरूले। माछी जालैमा कान्छी माछी जालैमा ल। कुदाइ कान्छा कुदाइ कुदाइ कुदाइ। आहा, यहाँबाट पनि देखिन्छ कि दामी भ्यू, तर यहाँ अलिकति यस्तो बनाइदिएर चाहिँ यहाँबाट पनि जान मिल्ने, माथि जान मिल्छ यहाँबाट नि होइन, तर हामी चाहिँ यता जाने है। लगाइदियो ल, बाटो चाहिँ अलिक जस्तो अप्ठ्यारो रहेछ, बाटो त जस्तो छ यार, जङ्गल जङ्गल।
आज त हिँडेर रहेछ क्या।
हो ल ल जाऊ ल, कस्तो छ गाइस बाटो यार, यता कस्तो रहेछ के हो रिस्ता हमारा। ऐ ठाडै ओह्रालो हो यार यहाँ त यार। न राखौँ गाइस यहाँ रिक्स नलिउँ होइन। हेर्नु त यता जङ्गल कस्तो डेन्जर छ है, जङ्गलको बिच बिचमा डरै लाग्यो यार, कता बाघ आउने कि अनि यहाँ त यार छिटो जानुपर्छ, यहाँ बस्नु न धेरै। लगाइज ल, कस्तो मजा आइरहेको गाइस यार जङ्गलमा हिँड्न यार। जङ्गल सफारी, जङ्गल सफारी, जङ्गल हेर्नुहोस् है गाइस, नेचर भाइब्समा सर हिँड्नु होला हजुरहरू पनि। हामी पनि नेचरको मजा लिँदै हिँडिरहेछौँ। यहाँ चाहिँ हाम्रो दाजुले बाख्रा चराउनु आउनुभयो रहेछ, बाघले लैदिएला यार। फेरि राइट, कहाँबाट लिएर आउनुभयो बाख्रा? बाख्रा जङ्गलको बिचमा बाख्रा, जङ्गली बाख्रा होइन है गाइस फेरि। यहाँ चाहिँ यार बाटो फेरि ल यार जस्तो रहेछ गाइस यहाँ बाटो यार, हालिदिउँ न त है कोहीमा। वेट, बल्ल बल्ल हालेँ गाइस यार मैले त यार। राइट, ब्रेक नि एकतिर चिप्लिन्छ यार, बाटो कडा छ यार। रिश्ता हमारा होता है न हो। कडा छ त यार बाटो, चिप्लो रहेछ के। ल पार्किङ पनि गरियो है हामीले चाहिँ, ह्याप्पी इन्डिङ हो क्या ट्विट। ल ल फेवातालको भ्यू हेर्नुहोस् कस्तो छ फेवाताल। यो सरङकोट हो होइन, आज सरङकोटमा प्याराग्लाइडिङ भएर हिँड्छ क्या हो।
टाइम ल्याप्स हानेर राख्दैन यत्रो होला। हाने रहेछ
एउटा हाने रहेछ होइन, ऊ त्यहाँ
चलाउनु रहेछ।
दुइटा।
यिनीहरू हेम्जातिर जान्छ कि जान्न होला?
हेम्जातिर जान जान्छ होला घरिघरि, त्यो यस्तो भ्यू हेर्नु पऱ्यो भने नत्र भने यतै यतै हो। वहाँसम्म नाउडाँडासम्मको भ्यू देखिन्छ यहाँबाट त यार। नाउडाँडासम्मको भ्यू देखिन्छ कि हेर न, त्यो डाँडो पनि कस्तो सम्म कि फाँट जस्तो छ कि यताको त यार।
नौडाँडाको।
अघि
नौडाँडा हो कि नाग डाँडा हो यो?
नाउडाँडा,
अनि यताको नाग डाँडा,
नाग डाँडा
नाग
त्यो फाँट जस्तो छ कि यताको डाँडो पनि यार।
स्याङ्जातिरको नाग डाँडा, यताको नौडाँडा।
ल हेर्नुहोस् ल, आमा फेवातालको भ्यू,
नौडाँडा नौडाँडा होइन त्यो,
जङ्गल सफारी,
हाइकिङ हो अब,
जङ्गल कस्तो छ फेरि।
जङ्गल हाइकिङ।
हाम्रो दोस्त फेरि यहाँ। ल गाइस, ल पिङ देखाउँछु है, अर्ग्यानिक नेचुरल जङ्गलमा आफै बनेको है, यो कसैले बनाएको होइन यो, न हजुरले बनाएको न मैले बनाएको, यो आफै बनेको नेचुरल पिङ। हेर्नुहोस् कस्तो दामी हो लट्ठा, ए भगवान्, यस्तो हुन्छ नि त नेचुरल भनेको त यार, नेचर भनेको त यार। राइट, ल है त ल।
60 साल पोखरामा डेरा सानो पुच्छे, मलाई थाहा थिएन जीवनको सङ्घर्ष जब सुने मैले टुपक र यामा। मलाई सोच आयो ल्याउँछु क्रान्ति मेरो कलमबाट। अहिले हेट गर्नेहरू पछि मेट भन्दै आउने गर्छ, देखाउँछु मेरो समाज कता गर्छ। बार लाग्दैन मलाई कसले के भनिरहेछ, खोज्दैछु भाग्य मेरो बन्द कोठामा जब थुक्छु मेरो एउटा गीत 3 महिनामा that's be banger hanger rapist र किलर। नराम्रो मान्दैन म यदि मेरो साथीभाइ डिलर, पछाइदिन्छु तँलाई चाहिँदैन हजमलाई हजम भन्दा मन दुख्यो भनेर योलाई बार बार मुजी। मेरो शब्दमा भाइ छैन बुझ्दैनस् त्यसको अर्थ, मेरो शब्द त्यसले बुझ्छ जो बुझेछ यो टाइमबाट खोक्या छैन केही सहीलाई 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 गलतलाई गलत भन्दा यो समाजलाई पचेन छुच्चो जिब्रोको तितो जवाफ हो।
या कति हाल्नु म?